नमस्ते, सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। तपाईँहरूलाई मैले पार्टिकलको विषयवस्तु राख्दै आइरहेको छु। आज कुन पार्टिकल हामीले पढाउँछौँ भन्ने कुरा तपाईँहरूलाई थाहा पनि छ। मैले हाम्रो भिडियो क्रमिक रूपमा हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो प्रतीक्षा गरेर पनि बस्नुभएको छ भन्ने मैले आशा लिएको छु। आजको हाम्रो भिडियो रहेको छ, आजको हाम्रो टपिक रहेको छ, हेर्नुहोस् त, यो वास्तवमा चाहिँ यसलाई हामीले ओ भन्ने, तर वास्तवमा यो ओ होइन है। यो चाहिँ वास्तवमा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ वास्तवमा चाहिँ ओ हो, तर हामीले के भन्नुपर्छ, यसलाई ओ भन्नुपर्छ। यो पार्टिकलको रूपमा अर्थात् अव्ययको रूपमा प्रयोग गर्दाखेरि यो ओ नै के हुँदो रहेछ, ओ हुन्छ। त्यसैले हामीले यसलाई के भन्नुपर्छ, ओ भन्नुपर्छ। ओके, यसको काम चाहिँ के हो त, यसको अर्थ चाहिँ के हो त है, यसको अर्थ चाहिँ के हो त भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यसको अर्थ केही पनि हुँदैन क्या, तर यो हिरागाना अक्षरको ओ हो, तर अव्ययको रूपमा प्रयोग गर्दा ओ भन्नु पर्दछ। तर अव्ययको रूपमा यसलाई प्रयोग गर्ने भने चाहिँ के भन्नु पर्दो रहेछ, ओ भन्नु पर्दछ। क्रियाको अगाडि गौण रूपमा आउने गर्दछ। अब यो कहाँ आउने गर्दछ भन्दाखेरि चाहिँ तपाईँले यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। यो कहाँनिर आउँछ भन्दाखेरि चाहिँ यसको प्रयोग चाहिँ क्रियाको अगाडि हामीले गर्नुपर्दछ। हेर्नुहोस् त, यो वास्तवमा चाहिँ ओ हो, तर यसलाई हामीले के भन्नुपर्छ, ओ भन्नुपर्छ। कतिखेर भन्दा चाहिँ अव्ययको रूपमा हामीले यसलाई ल्याउँदाखेरि चाहिँ। अब यो एउटा कुरा तपाईँहरूले यहाँ ख्याल गर्नुपर्ने हुन्छ, यो चाहिँ है नाम र कामको बिचमा ओजी प्रयोग गरिन्छ। ओजीलाई कहाँ प्रयोग गरिन्छ? यो ओजीलाई कहाँ प्रयोग गरिन्छ हेर्नुहोस् त, यो ओजीलाई चाहिँ कहाँ प्रयोग गरिँदो रहेछ? दुईटा कुरा, एउटा नाम, अर्को काम। यसको मतलब के हो भने नाम र काम भन्नु खोजी कामको बिचमा भनेको काम भनेको के हो त? एक्सन हो। एक्सन भनेको के हो? क्रिया हो। क्रियाको अगाडि भन्नु र नाम र कामको बिचमा प्रयोग गरिन्छ भन्नु एउटै कुरा हो है त। गौण रूपमा भनेको यो आउँछ तर यसको अर्थ देखिँदैन, यो आउँछ तर यसको अर्थ देखिँदैन, तर यो नआई पनि हुँदैन। त्यसो भएको हुनाले यहाँ माथि तपाईँहरूलाई बुझाइएको कुरा र यसले भन्नु खोजेको कुरा एउटै हो। अब क्रिया के हो भन्ने कुरा तपाईँहरूले मलाई प्रश्न गर्नुहुन्छ भने चाहिँ त्यसको एन्सर चाहिँ म तपाईँहरूलाई यहाँनिर दिन सक्दिनँ। त्यसको एन्सर तपाईँहरूले अलरेडी भिडियो मैले बनाएर क्रियाहरू सबै पढाएर सकेको छु, तल गएर तपाईँहरूले हेर्नुपर्ने हुन्छ। तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ ओजी कहाँ प्रयोग हुन्छ? ओजी, यो ओजी चाहिँ जहिले पनि क्रियाको अगाडि अर्थात् नाम र कामको बिचमा प्रयोग हुन्छ। यो ओजी नाम र कामको बिचमा यो ओजीलाई प्रयोग गरिन्छ भने यसको म इक्जाम्पल बनाएर तपाईँहरूलाई देखाउँछु। तर के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ओजीको प्रयोग चाहिँ नाम र कामको बिचमा हामीले गरिन्छ है त। ओके, जस्तै है तपाईँलाई म इक्जाम्पल यहाँ बनाएर देखाउँछु, कृपया ध्यान दिएर हेर्नुहोला। किनौ कुचुओ खाइमासिता।
हेर्नुहोस् त, नाम यो प्रयोग भयो यहाँनिर ओ अव्यय, तर यो कुचु भनेको चाहिँ के हो त? नाम, खाइमासिता भनेको चाहिँ काम। के हो काम भन्दाखेरि चाहिँ किन्ने काम चाहिँ के रहेछ त? किन्ने काम रहेछ। के भन्दा नाम चाहिँ जुत्ता रहेछ। हिजो जुत्ता किने। अब मैले यहाँ के प्रयोग गरेँ? ओजीलाई प्रयोग गरेँ। ओजीलाई मैले यहाँ प्रयोग गरेँ। अब यहाँ ओजी प्रयोग गर्दाखेरि के अर्थ आयो त भन्दाखेरि अर्थ चाहिँ के भयो? गौण भयो, अर्थ देखिएन। तर पनि हामीले यहाँ के गर्नुपर्छ? ओजीलाई थपक्कसँगले राख्नुपर्छ। किन हो कुचो हो खाइमासित? किन यहाँ ओजी प्रयोग गरियो? किनभने ओजीको काम कहाँ हो भन्दाखेरि चाहिँ नाम र कामको बिचमा, अर्थात् क्रियाको अगाडि हो। यो चाहिँ के हो त? क्रिया हो। त्यसैले क्रियाको अगाडि चाहिँ हामीले ओजीको प्रयोग गर्नुपर्छ। अब हेर्नुहोस् त, वातासी वा माइनिची उन्दो ओ सिमास। हेर्नुहोस् त, सिमास भनेको चाहिँ क्रिया गर्नु, सुरुबाट के भएको? सिमास भएको। अब यसको अगाडि के प्रयोग गरियो हामीले? यहाँ हेर्नुहोस् त, ओ प्रयोग गरियो। किन ओ प्रयोग गर्यो? ओजीलाई किन प्रयोग गर्यो भन्दाखेरि चाहिँ यो उन्दो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एक्सर्साइज, व्यायाम है। त्यसैले म चाहिँ हरेक दिन शारीरिक एक्सर्साइज गर्छु। अब यहाँ ओजीको हामीले प्रयोग गर्यो। किन प्रयोग गर्यो भन्दाखेरि चाहिँ नाम र कामको बिचमा, यो नाम यो कामको बिचमा ओजी, अर्थात् क्रियाको अगाडि हामीले ओजीको प्रयोग गर्यौँ। ओके, क्रियाको अगाडि ओजीलाई राख्यौँ भन्दा पनि ठिक। ओके, नाम र कामको बिचमा ओजीलाई राख्यौँ भन्दा त्यो पनि ठिक। तपाईँहरूले यसलाई दुवै तरिकाले मजाले बुझ्नुपर्ने हुन्छ। यो दुईटा वाक्य तपाईँहरूले अहिलेसम्म हेर्दाखेरि तपाईँहरूले बुझ्नु नभएको छ जस्तो मलाई लाग्दैन। यो तपाईँहरूले मजाले नै बुझ्नु भएको छ भन्ने मलाई जहाँसम्म लाग्छ है। ओके, जस्तो होइन, मिजु ओ कुदासाई, हेर्नुहोस् त, मिजु ओ कुदासाई यहाँ प्रयोग गरियो ओ अव्ययलाई। पानी दिनुहोस्, पानी दिनुहोस् है। ओके, अब अर्को हेर्नुहोस् त, एउटा म लास्ट एउटा वाक्य बनाएर देखाउँछु। आसिता निमोचु ओ ओकुरिमास, भोलि पार्सल पठाउँछु, भोलि चाहिँ पार्सल पठाउँछु। पार्सल के गर्ने काम? पठाउने काम, त्यसको पठाउने चाहिँ क्रिया त्यसको अगाडि। ओके, यसरी बुझ्दा पनि हुन्छ। यहाँ हेर्नुहोस् है त, म तपाईँहरूलाई अब एकचोटि मजाले बुझाउँछु। ओके, यहाँ हामीले ओ अव्ययको प्रयोग गरेको देखिरहेछौँ। किन यहाँ ओ अव्यय प्रयोग गर्यो भन्दाखेरि चाहिँ यहाँ पछाडि के आयो? क्रिया आयो, काम आयो, त्यसको अगाडि क्रिया अगाडि चाहिँ ओ अव्यय हुन्छ। यहाँ किन ओ अव्यय भयो भन्दा पछाडि के आयो? क्रिया आयो। यहाँ किन ओ अव्यय भन्दा पछाडि क्रिया आयो? यहाँ किन ओ अव्यय प्रयोग गर्यो भन्दा पछाडि के आयो? क्रिया आयो। त्यसैले ओजीलाई हामीले यहाँ यसरी व्यवस्थापन गरेका छौँ। ओके, अब तपाईँहरूले एउटा वाक्यमा ओजी तपाईँहरूले धेरैवटा पनि प्रयोग गर्न सक्नुहुन्छ। एउटा वाक्यमा एउटा मात्र ओजी भन्ने कुरा हुँदैन। यदि उता अरू जोड्नु पऱ्यो भने ओजीलाई तपाईँले राख्न सक्नुहुन्छ, तर ओजी कहाँ आउनु पर्यो? क्रियाको अगाडि आउनु पर्यो। ल है त साथीहरू, तपाईँहरूलाई ओजी जिम्मा लागेको छु। ओजी तपाईँहरूले अब मेलोमा लगाउन सक्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा पनि लिएको छु। एकदम इजी छ। यो हिरागाना अक्षरको हो, तर अव्ययको रूपमा प्रयोग गर्दा अर्थात् पार्टिकल अथवा जोसीको रूपमा प्रयोग गर्दाखेरि चाहिँ ओ भन्नुपर्दछ। क्रियाको अगाडि गौण रूपमा आउने गर्दछ। नाम र कामको बिचमा ओ को प्रयोग गरिन्छ। नाम र कामको बिचमा चाहिँ ओ को प्रयोग गरिन्छ। ओके, कस्तो भन्दा यी कुचु भनेको नाम, खाइमा चाहिँ काम, नाम र कामको बिचमा ओजीको प्रयोग गरियो। उन्दो भनेको व्यायाम अनि सीमा भनेको गर्नु काम बिचमा प्रयोग गर्यो। पानी कुदासा भने दिनुहोस् भनेर अनुरोध गर्यो, त्यसको बिचमा प्रयोग गर्यो। सामान पठाउने काम त्यसको बिचमा प्रयोग गर्यो। त्यसैले क्रियाको अगाडि प्रयोग गरिन्छ भन्दा पनि ठिक, तर यसको अर्थ चाहिँ केही पनि लाग्दैन है त साथीहरू। ओके, तपाईँहरूले पक्कै पनि यसलाई मजाले हेर्नुभयो भने बुझ्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा पनि लिएको छु। ओजीको विषयमा तपाईँहरूलाई एकदमै सजिलो छ। तपाईँहरूलाई यसको विषयमा तपाईँहरूले मजाले नै बुझ्नुहुन्छ भन्ने मैले जहाँसम्म आशा अपेक्षा राखेको छु है त। ओके, अब तपाईँहरूलाई मैले अर्को पार्टिकलको विषयमा तपाईँहरूलाई म बुझाउँछु, तर त्यतिन्जेलसम्म तपाईँले यो ओजी चाहिँ एकदमैसँगले मजाले हेरेर क्लियर हुनुपर्ने हुन्छ है त। ओके, अब म तपाईँहरूलाई योभन्दा दोस्रो पार्टिकल के रहेको छ त, म यसलाई मेटिदिँदा हुन्छ होला, म तपाईँहरूलाई मेटिदिन्छु। मजाले हेरिसक्नुभयो होला।
ओके, अब म यसलाई मेटेँ। अब हामी अर्को पार्टिकलको विषयमा छलफल गर्छौँ है त साथीहरू। ओके, अब हामीले अर्को पार्टिकलको विषयमा छलफल गर्दाखेरि तपाईहरुले बुझ्नु चाहिँ पर्ने हुन्छ मजाले कुन पार्टिकल हामीले पढ्दैछौँ र त्यो पार्टिकलको अर्थ के हो, कहाँ कति कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले पार्टिकल पढिरहँदाखेरि बुझ्नुपर्ने हुन्छ है त साथीहरू। ओके, मैले ओजीलाई मेटिदिएँ। अब ओजी तपाईहरुको साथमा जिम्मा लगाएको छु। ओ पार्टिकलको प्रयोग गरेर तपाईहरुले पनि सेन्टेन्स बनाएर कमेन्ट गर्नुहोला। तपाईहरुको म कमेन्टमा चेक गर्नेछु है त। तपाईहरुले काहीँ काहीँ त्रुटि गर्नुभयो भने त्यसको रिप्लाई गर्नेछु। यदि ठिक छ भने त्यसको रिप्लाई नआउन सक्छ, त्यो ठिक छ भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। ओके, अब हामीले नेक्स्ट पार्टिकल के पढ्छौँ होला त? तपाईहरुले अगाडिदेखि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई थाहा नै छ। अब हामीले पढ्ने पार्टिकल चाहिँ हेर्नुहोस् त, यसलाई चाहिँ अब हामीले के भन्छौँ? ए भन्छौँ। ठिक छ, यो ए हो कि होइन भन्ने कुरा म तपाईहरुलाई क्लियर थाहा छ है, हो कि होइन भन्ने कुरा म तपाईहरुलाई यहाँ बुझेर बुझाउँछु। यसको अर्थ चाहिँ तिर भन्ने हुन्छ। ओके, के भन्ने हुँदो रहेछ? तिर भन्ने हुँदो रहेछ। ओके, यो हिरागाना अक्षरको, यो हिरागाना अक्षरको चाहिँ हेर्नुहोस् त हे हो, तर यो हिरागाना अक्षरको चाहिँ हे हो है त साथीहरू, तर अव्ययको रूपमा आउँदा ए भन्नु पर्दछ। अब यसलाई किन ए भन्ने भन्दाखेरि चाहिँ अव्ययको रूपमा यसलाई हामीले ल्याउँछौँ भने यो हे नभएर यसलाई के उच्चारण गर्नुपर्छ? ए उच्चारण गर्नुपर्दछ। जसको अर्थ तिर भन्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, यसको अर्थ के भन्ने हुँदो रहेछ त? तिर भन्ने हुँदो रहेछ। यसको अर्थ चाहिँ तिर भन्ने हुन्छ है त। ओके, हे अक्षर अव्ययको रूपमा प्रयोग गरिन्छ। यो प्रयोग गरेको अवस्थामा चाहिँ ए भनेर उच्चारण गरिन्छ है त। अब यो चाहिँ यसको अर्थ चाहिँ तिर भइसके पछाडि चाहिँ विशेष गरेर यो चाहिँ है त, विशेष गरेर निम्न क्रियाको अगाडि गरिन्छ। विशेष गरेर यो क्रियाहरूको अगाडि चाहिँ यो पार्टिकलको प्रयोग गरिन्छ है त। जस्तै कुन होला भन्ने तपाईलाई उत्सुकता लाग्छ भने तपाईलाई यसको विषयमा म लेखिदिइहाल्छु। किमास, खाएरिमास, इकिमास, प्राय यिनीहरूको अगाडि चाहिँ हामीले चाहिँ यसलाई प्रयोग गर्छौँ। अर्थात् यसलाई भनेको केलाई हो, यो क्रियाहरूको अगाडि चाहिँ हामी प्रयोग गर्छौँ केलाई? ए अव्ययलाई, ए अव्ययलाई। विशेष गरेर अब के अर्थ हुन्छ त? तिर जान्छु, तिर फर्किन्छु, सरी तिर आउँछु, तिर फर्किन्छु, तिर जान्छु। ओके, अब म यहाँ एक्जाम्पल बनाएर देखाउँछु है त। यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ आउँछु, यो भनेको चाहिँ फर्किन्छु, यो भनेको चाहिँ जान्छु। ओके, अब म तपाईहरुलाई सेन्टेन्स बनाएर म देखाउने छु, तर तपाईहरुले यसरी पनि यसलाई सम्झिन मजाले सक्नुहुन्छ है त। ओके, आसिता दोकोए इकिमास का, आसिता दोकोए इकिमास का। यहाँ हेर्नुहोस् त, यहाँ ए को प्रयोग गर्यो, जसको अर्थ के हुन्छ? तिर भन्ने हुन्छ। आसिता दोकोए इकिमास का, भोलि कतातिर अथवा कहाँतिर जानुहुन्छ, भोलि कहाँ जानुहुन्छ भन्दा पनि भयो, अथवा कतातिर अथवा कहाँतिर जानुहुन्छ। यहाँ किन पार्टिकल प्रयोग गरेको भन्दाखेरि तिर भन्ने अर्थमा हामीले चाहिँ ए को प्रयोग गर्नु पर्दछ। ओके, आसिता दोको ए इकिमासका बुझिसक्नुभयो होला है त। ओके, अर्को पनि मैले तपाईँलाई सेन्टेन्स बनाएर देखाउँछु है त। खारेवा किन हो बोयफ्रेन्ड चाहिँ, अर्थात् ऊ चाहिँ हिजो कुनिए खाएरी मासिता। हेर्नुहोस् त, यहाँनिर राखिएको ए जसले के भयो तिर, ऊ चाहिँ हिजो देशतिर फर्कियो, ऊ चाहिँ हिजो देशतिर फर्कियो, तिर भयो यसरी क्या, देशतिर फर्कियो। 9 बजेतिर भन्ने होइन नि फेरि यो चाहिँ विशेष गरेर के को अगाडि, क्रियाको अगाडि मात्र है त, समयसँग रिलेटेड हुँदैन है। यो चाहिँ फर्किनु, जानु, आउने भन्ने कुरासँगको रिलेटेड हुन्छ है त। ओके, थोरै मेरो घाँटीमा अलिकति प्रब्लम भइरहेको छ। ओके, अब म अर्को पनि एउटा म तपाईँलाई सेन्टेन्स बनाएर देखाउँछु है त। जिमुस्यो ए किमासेनका, किमासेनका अफिसतिर नआउने र आउनुहुन्न र है। ओके, यस्तो अर्थमा पनि हामीले यी तिर भन्नुपर्दा प्रयोग गर्छौँ। ओके, इजी छ कुरा। जान्छु, फर्किन्छु र आउँछु भन्ने क्रियाहरू जस्ता क्रियाहरूको अगाडि चाहिँ हामीले के को प्रयोग गर्छौँ? ए अव्ययको प्रयोग गर्छौँ, जसको अर्थ चाहिँ के हुन्छ? तिर भन्ने हुन्छ है त साथीहरू। तिर भन्ने अर्थ हुन्छ। तिर भन्ने अर्थ विशेष गरेर यी क्रियाहरूको अगाडि प्रयोग हामीले यसरी गर्छौँ। यहाँ तपाईँले प्रयोग भएको देख्नुभयो होला, यहाँनिर, यहाँनिर, यहाँनिर जुन हामीले भनेको क्रियाहरू आएको छ र यसको अर्थ चाहिँ तिर भन्ने भएको छ है त साथीहरू। तपाईँहरूले यसलाई मजाले हेर्नुभयो भने तपाईँले सरल र सहज तरिकाले नै बुझ्नुहुन्छ। अब यसलाई हेर्नु भएन भने बुझ्न सक्नुहुन्न। ओके साथीहरू, अलिकति तपाईँले पार्टिकललाई ध्यान चाहिँ दिनु नै पर्ने हुन्छ। पार्टिकल मोस्ट इम्पोर्टेन्ट चिज हो। यसको तपाईँहरूले राम्रोसँगले चाहिँ अध्ययन गर्नु भएन, हेर्नु भएन, जान्नु भएन भने तपाईँहरूले प्रयोग गर्न तपाईँहरूलाई गाह्रो हुन्छ। तपाईँहरूलाई योभन्दा अलिकति लामो भिडियो बनाउने मैले सोचेको थिएँ, तर आज मेरो थोरै घाँटीमा प्रब्लम आइरहेको कारणले गर्दाखेरि आज मैले यो दुईवटा मात्र पार्टिकल तपाईँहरूलाई राखिदिएको छु। कृपया भिडियो छोटो भयो भनेर चाहिँ नसोच्नु होला, म अलिकति घाँटीमा समस्या आएको छ, तपाईँहरूले सुनिराख्नु भएको छ होला। ओके, केही छैन, फेरि हामी भोलि या पर्सि भिडियो आउनेछ। तपाईँले साथ र सहयोग सपोर्ट चाहिँ गर्नुहोला। राखिदिएको पार्टिकलहरू सबै जान्ने हुनुहोला। पार्टिकल पश्चात म खान्जीको भिडियोहरू क्रमिक राखिदिन्छु। खान्जीको पर्खाइमा रहनुभएका साथीहरू पनि हामी पार्टिकल सकिन्छ ढुक्कैले खान्जी पढ्छौँ। खान्जी म पढिसके पछाडि बाँकी रहेका ग्रामरहरू पढ्छौँ। तपाईँहरू सबैलाई जान्ने म जापानिज भाषा बनाउने छु, तर मेरो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईँलाई अगाडि अगाडि राखिदिएको भिडियोहरू छ, त्यो चिजहरू मजाले हेर्नुहोला भन्दै तपाईँहरू समक्ष तपाईँहरूको साथी म पारस राई आज भने छुटिन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।